भुन्टीलाई भूपेन्द्रको जिन्दगीबाट टाढा निकालेर फालिदिन्छु भन्ने बालकुमारीको सोच थियो र बालकुमारीले भुन्टीलाई धेरै अन्याय र अत्याचार पनि गरेकी थिइन्। तर भनिन्छ नि, झुटो कुरा कहिले पनि लुक्दैन, जहिले पनि सत्यको नै जित हुन्छ भनेर। हो, आज त्यही भएको छ। बालकुमारीले भने भुन्टीलाई घरबाट निकाल्न सफल भए भनेर खुब खुसियाली मनाइरहेकी थिइन्। तर त्यो सत्य तथ्य कुरा भने भूपेन्द्रले थाहा पाएपछि बालकुमारीको भने जिन्दगी नै उजाडिएको छ। हो दर्शकबिन, भूपेन्द्रले भने आफ्नै आमाको दुवै हात भाँचिदिएका छन्। आफ्नो भुन्टीलाई यतिसम्म हेला गर्ने र आफ्नो अबोध बालकको ज्यान लिने ज्यानमारालाई भूपेन्द्रले भने सबक सिकाएकै छन्। तर पनि बालकुमारी र भूमिका भने भुन्टी घर छैन भनेर धेरै खुसी थिए। भूमिकाले भने आफ्नी आमालाई गाउँको घर लिएर जाँदै थिइन्। आफ्नी आमालाई भूमिकाले अब चिन्ता नगर्नुहोस् आमा, भूमिका घर छैन, तपाईलाई त्यसै पनि अब छिट्टै सन्चो हुन्छ, त्यसको अनुहार नदेखेपछि त तपाई त्यसै ठिक भइहाल्नुहुन्छ नि भनेर घरभित्र छिर्न खोजेका थिए। तर त्यहाँ भने भुन्टी ढोकामा उभिरहेको हुन्छ। यो देखेर भने बालकुमारी र भूमिकाको होस उडेको छ। हो दर्शकबिन, अब त भुन्टी घर छैन, अब त्यो हाम्रो घर कहिले पनि फर्केर आउने छैन भनेर खुसी भएका आमा छोरीले भने भुन्टीलाई नै त्यही घरमा देख्दा अचम्मित परेका छन्। भुन्टीमाथि यति धेरै अन्याय र अत्याचार गर्ने बालकुमारीले भने अब भुन्टीको रिस देख्ने नै छ। बालकुमारीले भने न त भुन्टीलाई राम्रोसँग पढ्न नै दिन्, न त एउटी असल आमा बन्न नै दिन्। यो सबै कुरा भने भुन्टीले पनि थाहा पाइसकेकी छिन्। अब भने भुन्टीले बालकुमारीलाई कतिसम्म गर्छिन् होला त, त्यो त हामी कल्पना पनि गर्न सक्दैनौँ। यता भूपेन्द्र भने भुन्टीलाई खोज्दै धेरै ठाउँमा भौतारिँदै हिँडिरहेका छन्। बिचरा भूपेन्द्रमाथि ससुरालीले पनि नराम्रा वचनहरू लगाए, बस्नको लागि एउटा गुन्द्री समेत पनि दिएनन्। बिचरा भूपेन्द्रले पनि पहिला नै आफ्नो बुद्धि पुर्याएको भए आज यो सबै कुराहरू भोग्नु पर्थेन। आमाको कुरा सुनेर भूपेन्द्रले पनि भुन्टीमाथि धेरै नराम्रो गरेका थिए। त्यसैको बदला भने भुन्टीको बा आमाले अहिले लिएका छन्। आफ्नो सन्तानलाई पीडा हुँदा कुन चाहिँ बाउ आमाको मन रुँदैन होला र? त्यसैले भुन्टीको माइतीले भूपेन्द्रलाई यतिसम्म भन्दाखेरि भूपेन्द्रले भने चुपो लाएर सहेर बसेका छन्। हो दर्शकबिन, हजुरहरूलाई हामीले प्रस्तुत गरेको भिडियो सामग्री कस्तो लागिरहेको छ जस्ताको तस्तै तलको खाली कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला।